हेलो।
हेलो बेबी, कहाँ हो के तिमी?
म घरमै छु।
ए, तिमी जहिले यस्तै गर्छौ कि?
एकछिन पर्खनु न, 2 मिनट। जहिले पनि त्यस्तै भन्नुहुन्छ, एकछिन पर्खनु।
म 1 घन्टा भइसक्यो यहाँ आएको, अझै कति कुर्नु पर्ने हो यार?
ल ल, म आइहालेँ 2 मिनटमा, एकछिन कुर्नु।
ल ल, छिटो गर। हेलो, सुन न, अब 1-2 घन्टापछि आए पनि हुन्छ ल, म हल्का बिजी भएँ।
Hi, I am Muna.
Wow, nice name. I am Binod. By the way, मैले तिमीलाई अघिदेखि नोटिस गरिरहेको थिएँ। You are so beautiful.
Thank you.
Happy Valentine Day.
Thank you. And same to you.
By the way, तिम्रो बोयफ्रेन्ड छ कि छैन?
मेरो छैन।
Will you be my Valentine? Please, please, please.
Yes.
Excuse me. Hello.
Hello, कहाँ छौ तिमी? म आइसकेँ, छिटो आऊ।
ए, आइसक्यौ? ए सुन न, तिमी जहाँ छौ त्यहीँ बसिराख, म आइहालेँ ल। सुन न, तिमी एकछिन बस्दै गर, म साथीलाई भेटेर आइहाल्छु ल।
Happy Valentine Day.
यति छिटो आएको क्या तिमी?
के भन्दैछौ तिमी यो?
सुन न, आज मेरो अर्जेन्ट काम पर्यो, तिमी घर जाऊ, हामी भोलि भेटौँला ल।
के रे, काम पर्यो रे? के अर्जेन्ट काम पर्यो तिमीलाई आज?
ए, तिमी कुरै बुझ्दैनौ कि? प्लिज बुझ न यार, try to understand.
तिमीले मलाई Valentine day celebrate गर्न बोलाएको होइन? घर जाऊ भन्ने भए तिमी किन मलाई बोलाएको त?
एक्चुली मैले अर्कै गर्लफ्रेन्ड बनाइसकेँ, त्यहीसँग डेटिङ छ आज।
के रे, के सुन्दैछु म यो? तिमी पागल त भएनौ?
तिमी जे सुन्दैछौ ठिक सुन्दैछौ, आज उसैसँग डेटिङ छ, त्यही भएर तिमीसँग ब्रेकअप दिनलाई नै बोलाएको थिएँ मैले।
अनि म के गरौँ? म कहाँ जाउँ?
जेसुकै गर, जहाँसुकै जाऊ, I don't care.
वाह, आजको दिनमा तिमीले मलाई कति ठुलो सरप्राइज दियो है। मैले तिमीलाई कति धेरै माया गर्थेँ, तिमीलाई कति धेरै विश्वास गर्थेँ, आज तिमीले आफ्नो औकात देखाएर छाड्यो होइन? थाहा छ म कति धेरै दुखी भएको छु, तर ठिकै छ, आज आएर तिमीले आफ्नो औकात देखाएर छाड्यौ। मलाई रोएर तिमी अरूसँग खुसी हुन्छौ भने म तिम्रो खुसीको लागि खुसी खुसी टाढिन तयार छु। Always be happy.
सरी ल, मैले तिमीलाई धेरै वेट गराएँ।
हट।
Thank you भाइ।
हट।
के हो भाइ, बच्चा भएर केटी जिस्काउन लाज लाग्दैन?
अरे अरे, यो मेरो गाडी हो।
यो तिम्रो गाडी होइन र?
ए होइन नि, कहाँ हुने नि। एनिवे जाउँ कतै गएर रमाइलो गरौँ।
ला, मेरो घरमा अर्जेन्ट काम थियो, मैले भुसुकै बिर्सेछु नि। म पछि भेटौँला ल, बाई।
अरे नम्बर त दिएर जाऊ। मलाई थाहा थियो तिमी अवश्य आउँछौ भनेर। साँचो माया भनेको कहिले मर्दैन।
म तिम्रो मायाले आएको होइन, म तिमीलाई एउटा कुरा भन्न बिर्सेछु, त्यसैले फर्केर आएकी हुँ। अबदेखि मलाई कहिले पनि भुलेर कल गर्ने कोसिस नगर्नु, मैले अर्कै बोयफ्रेन्ड पाइसकेँ।
अनि तिमी चाहिँ को उसको भाइ हो?
Excuse me mister, please mind and language. She is my girlfriend.
मैले तिमीहरूलाई अघि नैदेखि नोटिस गरिरहेको थिएँ।
दुई सस्नीको पोइ कुना बसी रोई भनेको यही हो। धेरैलाई होइन, एउटैलाई धेरै माया गरौँ। Happy Valentine Day.